नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से परिसूचक लगातार 5 कारोबार दिन यता गिरावटकै क्रममा कमजोर मनोवृत्ति तथा लगानीकर्ताको सतर्क व्यवहार मुख्य कारण। चार्ट हेर्दा अझै पनि बजार साइडवेज जोनमै। रिलायन्स स्पिनिङ मिलले आजदेखि आइपिओ खुला गर्यो। वैदेशिक रोजगारमा रहेका नेपालीको उच्च आवेदन, न्यूनतम 50 किताको 40,000 पर्ने। राष्ट्र बैंकले एआई गाइडलाइन्स 2025 को मस्यौदा सार्वजनिक गर्यो। बैंक वित्तीय क्षेत्रमा जिम्मेवार एआई प्रयोगको तयारी। र कर्मचारीका लागि स्थापना गरेका अवकाश उपदान तथा सुरक्षण कोषमा जम्मा 40 अर्ब रुपियाँ भन्दा बढी मौजाद। 10वटा प्रमुख निकायले मात्र ठूलो धनराशि आफ्नै कोषमा राखेर व्यवस्थापन गर्दै। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजार लगातार पाँचौं दिन पनि घट्न पुगेको छ। बजार घटेसँगै लगानीकर्ताको मनोविज्ञान पनि केही कमजोर बनेको विश्लेषण गरिएको छ। बजार साइडवेज चरणमा देखा परेको केही विश्लेषकले धारणा सार्वजनिक गरेका छन्। एक रिपोर्ट।
नेप्से परिसूचक लगातार 5 कारोबार दिन यता गिरावटको क्रममै छ। यही क्रमलाई निरन्तरता दिँदै सोमबार पनि सूचक 3.02 अङ्कले घटेर 2606.67 बिन्दुमा झरेको छ। बजारमा देखिएको कमजोर मनोवृत्ति तथा लगानीकर्ताको सतर्क व्यवहारले बजार सूचकलाई निरन्तर दबावमा राखेको विश्लेषकहरूको भनाइ छ। बजार सूचकसँगै कारोबार रकममा पनि उल्लेख्य गिरावट आएको छ। आइतबार 5 अर्ब 33 करोड रुपियाँभन्दा बढी रकम बराबरको सेयर कारोबार भएको बजारमा सोमबार भने 331 स्टकका 83,000 भन्दा बढी कारोबारबाट कुल 4 अर्ब 66 करोड 95 लाख रुपियाँ बराबरका 1 करोड 1 लाख 46 हजार किता सेयर मात्रै किनबेच भएका छन्। तरलता चलायमान नहुनु र लगानीकर्ताको प्रतीक्षा मानसिकीले कारोबार रकम घटेको बजार विशेषज्ञहरू बताउँछन्। उपसमूहगत सूचकले पनि बजारको मिश्रित तस्बिर प्रस्तुत गरेको छ। 13 उपसमूहमध्ये 5 उपसमूह जलविद्युत, जीवन बीमा, उत्पादन तथा प्रशोधन, निर्जीवन बीमा र व्यापारमा सामान्य सुधार देखिएको छ। बाँकी 8 उपसमूह भने घटेका छन्, जसले बजारमा दबाव अझै समाप्त नभएको संकेत गर्छ। यस दिन 4 कम्पनीका सेयर सकारात्मक सर्किट लेभलमा उक्लिएका छन्। अपर साङ्गे हाइड्रो पावर, स्वस्तिक लघुवित्त, झापा इनर्जी र श्रीनगर एग्रोटेक इन्डस्ट्रिजका सेयर सर्किट लेभलमा कारोबार भएका हुन्। त्यस्तै इङ्वा हाइड्रो पावरको मूल्य 9% बढेको छ। अन्य बढेका स्टकहरूमा भने 4.5% भन्दा कम वृद्धि मात्र देखिएको छ। उता घट्ने कम्पनीहरूमा सपोर्ट माइक्रो फाइनान्स अग्रस्थानमा रह्यो। यसको सेयर मूल्य सोमबार 5.16% घट्दै बजारका सबैभन्दा बढी गिरावट बेहोर्ने कम्पनीमा परेको छ। बजारमा केही स्टकमा देखिएको तीव्र गिरावटले साना लगानीकर्तामा थप दबाव बढाएको देखिन्छ। उच्च कारोबारतर्फ न्याङ्दी ग्रुप पावर शीर्ष स्थानी बनेको छ। कम्पनीले सोमबार मात्रै 55 करोड 86 लाख रुपियाँ बराबरको कारोबार गरेको छ। त्यस्तै सागर डिस्टिलरी करिब 24 करोड रुपियाँ बराबरको सेयर कारोबार गरेको छ भने प्योर इनर्जीको कारोबार रकम 9 करोडभन्दा माथि पुगेको छ। यी उच्च कारोबार भएका कम्पनीहरूले बजारमा लगानीकर्ताको ध्यान तान्न सफल भएका छन्। बजार सूचक 5 दिनदेखि लगातार कमजोर बने पनि केही उपसमूह र स्टकमा देखिएको सुधारले बजार पूर्णतः नकारात्मक मोडमा नरहेको विश्लेषकहरू बताउँछन्। तर बजार स्थिरताका लागि यथेष्ट तरलता र लगानीकर्ताको भरोसा आवश्यक रहेको उनीहरूको सुझाव छ। नेपाली सेयर बजार यति बेला आत्तिनुपर्ने अवस्था नरहेको विश्लेषकले बताएका छन्, किनभने अघिल्लो साता र यो साताको 2 दिन बजारमा आएको गिरावटलाई सामान्य करेक्सनको रूपमा लिन सकिन्छ। बजार सधैँ बढ्ने पनि हुँदैन र सधैँ घट्ने पनि हुँदैन। गत पटकको स्विङ लो 2533 अङ्क रहेको थियो, त्यसैले बजार त्यहाँसम्म आइपुग्ने सम्भावना अब पनि रहन्छ। तर बजारले 2533 भन्दा तल नझरेसम्म अनावश्यक रूपमा चिन्ता लिनुपर्ने देखिँदैन। यदि यो स्विङ लो समेत भत्किएर बजार तल झर्ने हो भने केही समय बजार साइडवेज संरचनामा रहने अनुमान गर्न सकिन्छ। लामो समयको चार्ट हेर्दा अझै पनि बजार साइडवेज जोनमा रहेको छ, तर पछिल्लो समयको संरचना भने अप ट्रेन्डको संकेत देखिन्छ। यस चरणमा लगानीकर्ताले 2580 को आसपाससम्म पर्खेर हेर्ने रणनीति अपनाउनु उपयुक्त देखिन्छ। त्यसपछि बन्ने संरचना कस्तो हुन्छ भन्ने मुख्य प्रतीक्षाको विषय बनेको छ। आज पनि केही ठूला ब्रोकरबाट सेल नै बढी भएको देखिन्छ। ठूला 10 ब्रोकरको अवस्था हेर्दा 6वटा ब्रोकरबाट बढी सेल भएको छ भने 4वटा ब्रोकरबाट तुलनात्मक रूपमा बढी बाई भएको देखिन्छ। स्टक अनुसार हेर्दा आजको बजारमा एलइसी 10 नम्बरको ब्रोकरबाट लगानीकर्ताले 84,000 किता बाई गरेको देखिन्छ, जुन कुल बाईको 53% हो, जसको एभरेज मूल्य 196 रहेको देखिन्छ। त्यस्तै EHPL 56 नम्बरको ब्रोकरबाट 53,000 किता बाई भएको छ। त्यसै गरी UMHL 62 नम्बरको ब्रोकरबाट 37,000 किता बाई भएको देखिन्छ। यता सेलतर्फ भने वरुण 99 नम्बरको ब्रोकरबाट 91,000 किता सेल भएको छ, जुन कुल सेलको 48% हो। त्यस्तै LSL 61 नम्बरको ब्रोकरबाट 54,000 किता सेल भएको छ। त्यसै गरी EHPL 56 नम्बरको ब्रोकरबाट मात्र 50,000 किता सेल भएको छ।
रिलायन्स स्पिनिङ मिलले आजदेखि वैदेशिक रोजगारमा गएका नेपालीहरूका लागि IPO खुलाएको छ। कम्पनीले नेपाल सरकारका सम्बन्धित निकायबाट स्वीकृत प्रदान गरेकाले वैदेशिक रोजगारमा रहेका नेपालीका लागि IPO निष्कासन गर्ने प्रक्रिया सुरु गरेको हो। कम्पनीले सार्वजनिक निष्कासनका लागि छुट्याएको साधारण सेयरको 10% अर्थात् 1,15,996 किता सेयर आवेदनका लागि उपलब्ध गराएको छ। कम्पनीको प्रति किता अङ्कित मूल्य 100 रुपियाँ भए पनि बोल कबोल प्रक्रियाबाट निर्धारण गरिएको 820 रुपियाँ 80 पैसामा लगानीकर्ताले आवेदन दिनुपर्नेछ। यसअघि बोल कबोल प्रणाली मार्फत योग्य संस्थागत लगानीकर्तालाई सेयर बाँडफाँड गर्दा कटअफ मूल्य 912 रुपियाँ निर्धारण भएको थियो। सोही मूल्यमा 10% छुट दिएपछि वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि प्रति किता 820 रुपियाँ 80 पैसा कायम गरिएको हो। इच्छुक लगानीकर्ताले न्यूनतम 50 किता तथा अधिकतम 20,000 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। निष्कासन अवधि छोटोमा मङ्सिर 25 गते बन्द हुनेछ, तर सो अवधिसम्म पूर्ण आवेदन नपरेमा अवधि पुस 7 गतेसम्म लम्बिन सक्ने कम्पनीले जनाएको छ। यस आइपिओको निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल राष्ट्र ब्याङ्कले एआई गाइडलाइन्स 2025 को मस्यौदा सार्वजनिक गरेर सुझाव मागेको छ। वित्तीय क्षेत्रमा बढ्दो कृत्रिम बुद्धिमत्ता एआई को प्रयोगलाई व्यवस्थित बनाउने उद्देश्यसहित नेपाल राष्ट्र ब्याङ्कले एआई गाइडलाइन्स 2025 को मस्यौदा सार्वजनिक गरेको हो। मौद्रिक नीति अनुसार तयार पारिएको मस्यौदामा बैङ्क तथा वित्तीय संस्थाहरूले एआई प्रयोग गर्दा अनिवार्य रूपमा पालना गर्नुपर्ने मापदण्डहरू समेटिएका छन्। गाइडलाइन्सले एआईले कार्यक्षमता, जोखिम व्यवस्थापन र ग्राहक सेवामा सुधार ल्याए पनि डेटा गोपनीयता, साइबर सुरक्षा र प्रणालीगत जोखिमका चुनौतीलाई कडाइका साथ सम्बोधन गर्नुपर्ने आवश्यकता औँल्याएको छ। राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिएका वाणिज्य बैङ्क, विकास बैङ्क, फाइनेन्स, लघुवित्त, पूर्वाधार बैङ्क, भुक्तानी सेवा प्रदायक लगायत सबै संस्थामा गाइडलाइन्स लागू हुनेछ। मस्यौदाले एआई प्रणालीलाई उच्च जोखिम र न्यून जोखिम वर्गमा छुट्याउने व्यवस्था प्रस्ताव गरेको छ। संवेदनशील डेटा प्रयोग गर्ने, ठूलो सङ्ख्यामा चल्ने वा न्यून मानवीय निगरानीमा निर्भर रहने प्रणालीलाई उच्च जोखिम मानिनेछ र कडाइका साथ नियमन गरिनेछ। नेपाल सरकारका सार्वजनिक संस्थानहरूमै ठूलो रकम थुप्रिएको पाइएको छ। सरकारी तथा सार्वजनिक संस्थानहरूले आफ्नै कर्मचारीका लागि स्थापना गरेका अवकाश, उपदान तथा सुरक्षण कोषमा जम्मा 40 अर्ब रुपियाँभन्दा बढी मौजात रहेको खुलासा भएको हो। सरकारले हालै गरेको अध्ययन प्रतिवेदनले 10वटा प्रमुख निकायले मात्र यति ठूलो धनराशि आफ्नै कोषमा राखेर व्यवस्थापन गर्दै आएको तथ्य सार्वजनिक भएको हो। प्रतिवेदनअनुसार ती निकायहरूले अवकाश, उपचार, उपदान, बिमा तथा निवृत्ति भरण जस्ता खर्चका लागि भन्दै छुट्टा छुट्टै कोष सञ्चालन गर्दै आएका छन्।
यद्यपि नियमनको अभावमा संस्थानहरूले आफैले व्यवस्थापन गर्ने ती कोष अन्य प्रयोजनमा समेत खर्च हुने गरेको र दीर्घकालमा अवकाश भुक्तानीमा समस्या देखिन सक्ने अध्ययनले चेतावनी दिएको छ। सबैभन्दा ठूलो रकम राष्ट्रिय वाणिज्य बैङ्कको कोषमा छ। सो बैङ्कसँग यस्ता कोषमा जम्मा 25 अर्ब 71 करोड रुपियाँ मौजात देखिन्छ। त्यस्तै सरकारकै ठूलो लगानी रहेको कृषि विकास बैङ्कको कोषमा 12 अर्ब 20 करोड रुपियाँ रहेको प्रतिवेदनले जनाएको छ। त्यसपछि नेपाल वायु सेवा निगमको कोषमा 61 करोड, सार्वजनिक सेवा प्रसारण नेपालको अवकाश तथा उपदान कोषमा 42 करोड रहेको छ। त्यस्तै निक्षेप तथा कर्जा सुरक्षण कोषमा 38 करोड 95 लाख, नेपाल पर्यटन बोर्डमा 35 करोड, नेपाल धितोपत्र बोर्डमा 18 करोड 89 लाख, नेपाल खानेपानी संस्थानमा 12 करोड, जडीबुटी तथा प्रशोधन कम्पनी लिमिटेडमा 7 करोड 68 लाख र काठमाडौँ उपत्यका खानेपानी बोर्डमा 3 करोड रुपियाँ मौजात रहेको भेटिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्से परिसूचक लगातार 5 कारोबार दिन यता गिरावटकै क्रममा, कमजोर मनोवृत्ति तथा लगानीकर्ताको सतर्क व्यवहार मुख्य कारण। चार्ट हेर्दा अझै पनि बजार साइडवेज जोनमै। रिलायन्स स्पिनिङ मिलले आजदेखि आइपिओ खुला गर्यो। वैदेशिक रोजगारमा रहेका नेपालीको उच्च आवेदन, न्यूनतम 50 किताको 40,000 पर्ने। राष्ट्र बैङ्कले एआई गाइडलाइन्स 2025 को मस्यौदा सार्वजनिक गर्यो। बैङ्क वित्तीय क्षेत्रमा जिम्मेवार एआई प्रयोगको तयारी। र कर्मचारीका लागि स्थापना गरेका अवकाश उपदान तथा सुरक्षण कोषमा जम्मा 40 अर्ब रुपियाँ भन्दा बढी मौजाद। 10वटा प्रमुख निकायले मात्र ठूलो धनराशि आफ्नै कोषमा राखेर व्यवस्थापन गर्दै। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।